म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहुनेछ भने यहाँहरू समक्ष मेरो च्यानल पुगेमा च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुने अपेक्षा गरेको छु। आज विक्रम सम्वत 2078 साल पुस 28 गते बुधबार सन् 2021 जनवरी 12 तारिक रहेको छ। राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायनै र हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:26 आउनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको दशमी तिथि 29 घडी 37 27 पला उपर एकादशी रहेको छ। भरणी नक्षत्र 23 घडी 28 पला उपर कृतिका, साध्य योग 18 घडी 25 पला उपर शुभ योग, गरकरण 29 घडी 27 पला उपर बणिज रहेको छ। राति 10:57 चन्द्रमा मेषमा आउनेछन्, उपर बिर्खमा जानेछन्। मेषका चन्द्रमा पूर्व र बिर्खका चन्द्रमा दक्षिण हुन्छन्। 10:54 जन्मिने जातक मेष राशिका उपर बिर्ख राशिका हुनेछन्। मेषमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। यसले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। आकस्मिक धन प्राप्तिको योग छ। तपाईँको आजको दिन फलिफापूर्ण छ र सदा मेष राशिका जातकले ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, शिक्षा, रोजगारी, बन्द व्यापार, धर्मकर्म र सामाजिक क्षेत्रमा संलग्न पक्षहरूको आजको दिन खर्चिलो छ। शारीरिक र मानसिक तनाव बढ्नेछ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ, त्यसैले तपाईँ आज सचेत रहनु जरुरी छ। खानपिनको खराबीको कारणले स्वास्थ्यमा खडबडी हुनेछ। सोचेका कुराहरू अधुरा रहन सक्छन्, त्यसैले सावधान रहनुहोला र तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आजको दिन फलिफापूर्ण छ। चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने अवसर छ, त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि बन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्गमा, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षको चौतर्फी प्रशंसा हुनेछ। तपाईँ आज नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। तपाईँको क्रियाकलापबाट आज सबै सन्तुष्ट रहनेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको लागि सामाजिक र आर्थिक क्रियाकलापमा सक्रियता बढ्नेछ। उक्त सक्रियता बढे बापत तपाईँ मान सम्मान र पुरस्कार पाउनुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। पिता र गुरुको सहयोग तपाईँलाई उल्लेख्य रहनेछ। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ग्रीम शिव सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा र धर्मकर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज यात्रामा जरुर कष्ट छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारणले गुप्ताङ्ग सम्बन्धी समस्या रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, राजनीति, वैदेशिक मार्ग, संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि शुभ दिन परेको छ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँ आज बढी से बढी लाभ लिन सक्नुहुनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। त्यसैले तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा तपाईँ सफल हुनेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। वैदेशिक योगको पनि चान्स छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा उन्नति र प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न व्यक्तिहरूका लागि आकस्मिक धनलाभको योग परेको छ। त्यसैले तपाईँ आज ढुक्क रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु न गरेर जानुहोला, किनभने तपाईँको आजको चन्द्रमाको गोचरले राम्रो फल दिनेछ। तपाईँ आज ढुक्क रहनुहोस्। सन्तान र शिक्षामा तपाईँको उन्नति र प्रगतिको सङ्केत देखिनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कष्ट कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको गोचर राम्रो छैन। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ, सावधान रहनुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन्छन्। खानपिनमा खराबीका कारणले पेट सम्बन्धी गडबडी हुन सक्छ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि बोलीको प्रभाव आज प्रभावकारी रहन्छ। सन्तान कुरा कुटुम्ब भावमा तपाईँको बोलीको प्रभावका कारण बढी से बढी लाभ हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। मिष्ठान्न भोजनको अवसर परेको छ। तपाईँको आज नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने दोन परेको छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि मिष्ठा वाणीको प्रभावले तपाईँले सबैसँग काम सरल तरिकाले लिन सक्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। हस्त